रबि लामिछाने भर्सेस गगन थापा। अहिलेको संसद इन्द्रेणीको दोहोरी जस्तो भएको छ। म प्रश्न गर्छु, के कानुन जनतामुखी हुनुपर्ने होइन? के संविधानले देश र जनताको रक्षा गर्नुपर्ने होइन? के कानुन सबैलाई बराबरी हुनुपर्ने होइन? हुनुपर्ने त यस्तै हो, तर नेपालका नेताहरूले संविधान 2047को किन विरोध गरेका रहेछन् भन्ने कुरा अहिले आएर प्रष्ट भएको छ। 2047को संविधानमा नेताहरूलाई आफू खुसी गर्ने अधिकार दिएको थिएन। यति मात्र होइन, त्यो संविधानमा न्यायालय पनि बलियो थियो। अहिलेको जस्तो विवादित निर्णय धेरै नै कम हुन्थ्यो। कानुन बाझिने, आफूले गरेको निर्णयको आफै उल्लङ्घन गर्ने जस्ता काम हुँदै थियो। अहिले संसद अवरुद्ध छ, किनभने रासोपाका सभापति रबि लामिछानेको सहकारी काण्ड। यस्तै काण्ड धेरै नै छन् नेपालमा। भन्नु नै पर्दा नेपाली जनताले गन्न पनि छाडिसके र गनेर पनि साध्य छैन। प्रतिपक्षमा हुँदा रबि लामिछानेले कसैको नाम जोडिएपछि छानबिन गर्नुपर्छ, छानबिनले नै ऊ दोषी भएको वा निर्दोष भएको साबित गर्ने हो भनी यही संसद भवनमा कैयौँ पटक बोलेका थिए। तर जब आफ्नो पालो आयो, आफूमाथि औँला उठ्यो, त्यसपछि त संसदीय छानबिन समिति बनाउनुहुन्न, किन बनाउने, आरोप लाग्दैमा संसदीय छानबिन समिति बनाउने हो र जस्ता प्रतिक्रिया मात्र दिएनन्। संसदीय छानबिन समिति बनाउने कुरा मात्र आएमा पनि सरकार ढालिदिने जस्ता धम्कीपूर्ण बयान दिइसकेका छन्। फेरि अर्को लाजमर्दो कुरा, रासोपाका विद्वान नेता डाक्टर स्वर्णिम वाग्ले चाहिँ रविवादको गीत गाएर थाक्नु भएको छैन। मैले यहाँ भन्नु नै पर्छ, इमान भएको नेताहरू हुन् भने कि त अब नेपालको राजनीतिमा गगन थापा हुँदैनन् कि त रबि लामिछाने हुँदैनन्। किनकि उनीहरूले एक अर्कालाई चुनौती दिएका छन् कि जो गलत साबित भयो ऊ राजनीतिमा नरहने। सायद यो बालकपन होला, तर नेताज्यू यो कुरा चाहिँ तपाईँको मुखले नै बोलेको हो भनी प्रमाणित गर्नुहोस् है। कम्तीमा पनि बोलेको त पुग्यो भन्न पाइयोस्। माननीय गगन थापालाई मेरो एक प्रश्न, तपाईँसँग सबै प्रमाण छ भन्नुभएको छ, यो कुरा तपाईँले गरिमामय संसदमा नै भन्नुभएको हो। यदि तपाईँसँग ठोस प्रमाण छ भने संविधानले दिएको अधिकार प्रयोग गरी तपाईँले किन त्यो प्रमाण सम्बन्धित निकायमा नदिएको? किन हातमा बोकेर संसदमा बार्गेनिङ गरिरहनु भएको छ? के त्यही प्रमाणको आधारमा रासोपालाई नेपाली कङ्ग्रेससँग गठबन्धनमा ल्याएर सरकार बनाएर रविजी त दुधले धोएको व्यक्ति हो भन्नलाई त होइन? यो प्रश्न तपाईँलाई तपाईँ बाँचुन्जेल प्रश्न नै भई खडा हुनेछ। अहिलेको संसद अवरोध भएर नेपाली जनताको लागि काम गर्न पाइएन भनी भाषण गर्ने माननीयज्यूहरूलाई मेरो प्रश्न के छ भने, तपाईँहरूले संसद चलिरहेको बेलामा चाहिँ जनताको लागि के गर्नुभयो? कुन जनतामुखी कानुन बनाउनु भयो? नेपाललाई समृद्धिको बाटोमा लैजानको लागि के नियम कानुन बनाउनु भयो? त्यसको जवाब दिनुहोला। नेता र नेताका आसेपासेहरूलाई फाइदा हुने बाहेक वा आफ्नो अनुकूल अध्यादेश ल्याउने बाहेक अरू के नै भएको छ? संसद संसद जसरी चलाउनु पर्ने हो, जनताको लागि काम गर्नुपर्ने हो, तर यहाँ त संसद नेता र विदेशीको इसारामा चल्छ भन्दा फरक पर्दैन। सरकारमा पुग्न पायो भने सबै दुधले धोएका हुने र प्रतिपक्षमा बस्नु पर्यो भने सबैजनालाई अपराधी देख्ने प्रवृत्ति मात्र होइन, त्यस्ता व्यक्तिलाई संसद बनाउनलाई भोट हाल्ने हरेक हातले पनि अब सोच्नुपर्छ, मेरो सन्ततिको भविष्य के? र हरेक भोट माग्न आउनेलाई भनौँ, तपाईँ के गर्नलाई आउनुभएको, भाषण कि काम? जय राष्ट्रवाद।